नमस्कार, कार्यक्रम इस्यु अफ the डेमा स्वागत छ। म उद्धव कुमार कार्की। हामी कार्यक्रम इस्यु अफ the डेमा हरेक दिन विभिन्न विषयको उठान गर्छौँ अनि समस्या र विषयलाई प्रत्यक्ष रूपमा जस्ताको त्यस्तै देखाउँछौँ। सिंहदरबारदेखि सुदूरसम्मका हरेक विषयलाई हामी उत्तिकै महत्त्वको साथ समेट्ने गर्छौँ। कहिले विधिका कुरा, कहिले व्यथितिका कुरा अनि सामाजिक उत्तरदायित्व र जिम्मेवारी पनि हामी निर्वाहको लागि राज्यलाई घचघच्याउँछौँ। र के गर्दैछ राज्य? विकास निर्माणमा हुने भ्रष्टाचारदेखि व्यथितिसम्म अनि राज्य संयन्त्रमा भएका विकृति र विसङ्गतिको अन्त्य हाम्रो प्रयास। कार्यक्रम इस्यु अफ the डेमा आज हामीले निषेधाज्ञा खुलेपछि यति बेला बजार पसलहरू सबैतिर चहलपहल बढेको छ, यातायातका साधनहरू चलेका छन्, त्यसैले कोरोनाको सङ्क्रमण पनि वात्तै बढेको छ। यति बेला थप सचेत हुनुपर्ने आवश्यकता देखिएको छ। कोरोना नियन्त्रण र उपचारका लागि के कस्ता काम हुँदैछ, जिल्लादेखि प्रदेशसम्मको तयारी के छ, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ। नेपालमा कोरोना सङ्क्रमणबाट मृत्यु हुनेको सङ्ख्या 554 पुगेको छ। पछिल्लो 24 घण्टामा 13,781 जनाको PCR परीक्षण गर्दा मुलुकभर थप 2,440 जना नयाँ सङ्क्रमित थपिएका छन्। यो सँगै देशभर सङ्क्रमितको कुल सङ्ख्या 89,263 पुगेको छ। स्वास्थ्य मन्त्रालयका अनुसार नेपालमा अहिले 23,507 जना सक्रिय सङ्क्रमित छन्। मन्त्रालयको अनुसार प्रदेश नम्बर 1 को इलाममा 1 जना, उदयपुरमा 5 जना, ओखलढुङ्गामा 3 जना, खोटाङमा 3 जना, झापामा 8 जना, तेह्रथुममा 1 जना, धनकुटामा 1 जना र मोरङमा 55 जना, त्यस्तै सङ्खुवासभामा 1 र सुनसरीमा 122 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ। यता प्रदेश नम्बर 2 को कुरा गर्ने हो भने धनुषामा 1 जना, पर्सामा 8 जना, बारामा 8 जना, महोत्तरीमा 2 जना, रौतहटमा 84 जना, सप्तरीमा 5 जना, सर्लाहीमा 9 जना र सिराहामा 6 जनामा कोरोना भाइरस पुष्टि भएको छ। त्यस्तै यता बागमती प्रदेशको कुरा गर्ने हो भने काठमाडौँमा मात्रै 1178 जना रहेका छन्। त्यसै गरी काभ्रेमा 36 जना, चितवनमा 103 जना, दोलखामा 1 जना, धादिङमा 12 जना, नुवाकोटमा 10 जना, मकवानपुरमा 15 जना, रामेछापमा 12 जना, भक्तपुरमा 103 जना, ललितपुरमा 2 जना, 250 जना र सिन्धुपाल्चोकमा 5 जना सङ्क्रमित देखिएका छन्। यसै गरी गण्डकी प्रदेशमा पनि कास्कीमा 36 जना र तनहुँमा 10 जना छन्। यसरी हामीले हेर्ने हो भने हरेक जिल्लामा कोरोना सङ्क्रमित बढिरहेका छन् र यो हिजोको मात्रै तथ्याङ्क हो र पछिल्लो तथ्याङ्क निकै बढिसकेको छ। यसरी हरेक प्रदेशमा कोरोना सङ्क्रमितको दर बढिरहँदा ती प्रदेश र जिल्लामा तयारी के छ र कोरोना नियन्त्रणको लागि के प्रयास भइरहेको छ, आज हामी यही विषयमा केन्द्रित हुनेछौँ र विभिन्न जिल्लाबाट हाम्रा टिभी जर्नलिस्टहरूले पठाउनु भएको स्थलगत रिपोर्ट राख्नेछौँ। सँगसँगै हाम्रा टिभी जर्नलिस्ट र विभिन्न जिल्लाका प्रमुख जिल्ला अधिकारी तथा प्रदेशका सामाजिक विकास मन्त्रीहरूसँग आज हामी कुराकानी गर्नेछौँ। र सबैभन्दा पहिला यहाँहरूलाई हामी पर्सातर्फ लान चाहन्छौँ र यति बेला पर्सामा कोरोना सङ्क्रमितको अवस्था के छ र त्यहाँ सङ्क्रमित कुन दरमा बढिरहेका छन्, पर्साबाट हाम्रा टिभी जर्नलिस्ट हरिशङ्कर शर्माले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ।
दर्शकवृन्द, केही दिन अघिसम्म मात्रै कोरोना सङ्क्रमणको केन्द्रबिन्दु बनेको वीरगञ्ज अहिले कोरोना मुक्त हुँदै गइरहेको अवस्था छ। विगतमा दैनिक 100 भन्दा बढी कोरोना सङ्क्रमितहरू पुष्टि हुने गरेको यही नारायणी अस्पतालमा अहिले दैनिक 5, 10, 15 बढीमा 20 जनासम्म सङ्क्रमण पुष्टि भइरहेको अवस्था छ। यसबाट के प्रश्न हुन्छ भने वीरगञ्ज अहिले बिस्तारै कोरोना मुक्त हुँदै गइरहेको छ। अर्कोतर्फ कोरोना सङ्क्रमणको केन्द्रबिन्दु बनेको बेला यानि बढिरहेको बेला वीरगञ्जमा नारायणी अस्पतालले जुन सञ्चालन गरेको थियो दुईटा कोरोना अस्थायी कोरोना अस्पताल वीरगञ्ज हेल्थ केयर र गण्डक, त्यो पनि अहिले त्यहाँ पनि बिरामीहरू निको भएर घर फर्किसकेको कारण त्यो अस्पताल पनि बन्द भइसकेको अवस्था छ भने नेसनल मेडिकल कलेजले 70 बेडको सञ्चालन गरेको अस्थायी कोरोना अस्पताल जुन वीरगञ्जको 16 नगवा स्थित रहेको छ, बाबा इन्टरनेसनल होटल, त्यहाँ अहिले छिटफुट रूपमा फेला परेको सङ्क्रमण पुष्टि हुने गरेको कोरोना सङ्क्रमितहरूलाई राखेर उपचार गर्ने गरिएको छ। त्यसबाट पनि के पुष्टि हुन्छ भने वीरगञ्ज अब बिस्तारै कोरोना सङ्क्रमणबाट मुक्त हुँदै गइरहेको अवस्था छ।
योभन्दा पहिला त एकदमै धेरै सङ्क्रमितहरूको सङ्ख्या थियो, जुन बिएससी हस्पिटल पनि हामीले लिएका थियौँ, गण्डक कोभिड लाई हामी अस्थायी नारायणी कोभिड अस्पताल बनाएको थियौँ, त्यहाँबाट सम्पूर्ण बिरामीहरू डिस्चार्ज भइसके र अहिले चाहिने मतलब 15, 20, 25 को हाराहारीमा हाम्रो बिरामीहरू त्यहाँ बाबा इन्टरनेसनल होटलमा नेसनल मेडिकल कलेज जुन चलाइरहनु भएको छ त्यहाँ चाहिँ कोभिड पेसेन्टको उपचार भइरहेछ। र त्यहाँ पनि अब यो सङ्ख्या कस्तो छ कि कुनै दिन एकै दिन 5वटा डिस्चार्ज हुन्छ नि त, कुनै दिन 10जना थपिन्छ नि त, कोही दिन 2जना डिस्चार्ज हुन्छ नि त 10जना थपिन्छ नि त, 1जना 2जना, जे होस् अहिले चाहिने रेसियो एकदमै घट्दै गएछ। हामी सुधार उन्मुख छौँ। यसमा हामीले धेरै खुसी पनि भइहाल्नुपर्ने त्यो ठाउँ छैन, किनकि अब आउने अब दिन चाड पर्वको दिनहरू आउँदैछ त हामीले सावधानी अपनाउन एकदमै जरुरी छ। सावधानी अपनाएनौँ भने त जहाँसम्म हामी पुगेका छौँ त फेरि एकपटक विस्फोटक स्थिति हुन सक्छ।
कोरोना सङ्क्रमण पुष्टि हुनेहरूको सङ्ख्यामा कमी आए पनि कोरोना सङ्क्रमण नै हटिसकेको भन्न नसक्ने अवस्था छ, किनभने बिस्तारै अब चाडपर्वहरू आइरहेको बेलामा भिडभाड गऱ्यो भने पुनः फेरि पुरानै अवस्थामा वीरगञ्ज जान सक्ने अवस्था हुन सक्ने पनि एउटा चिन्ता रहेको छ। न्यूज 24 को लागि क्यामेरामा जाकिर हुसेनको साथ हरिशङ्कर शर्मा, वीरगञ्ज।
कुनै समय पर्सा जिल्ला र वीरगञ्ज कोरोना सङ्क्रमितहरूको एउटा हबस्पट बनिरहेको थियो र निकै सङ्क्रमितको दर बढिरहेको थियो, तर पर्सामा भने पछिल्लो समय सङ्क्रमितको सङ्ख्यामा कमी आएको छ र केही जिल्लामा भने बढिरहेको छ। यद्यपि यति बेला यातायातहरू सञ्चालनमा छन् र होटल, पसल, व्यापार व्यवसाय सबै खुलेका छन्। यी खुलिरहँदा यति बेला सङ्क्रमणको जोखिम पनि उत्तिकै बढेको छ र थप सचेत हुनुपर्ने आवश्यकता छ। यति बेला भने कैलालीबाट हाम्रो टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा आउने प्रयासमा हुनुहुन्छ र कैलाली जिल्लामा पनि पछिल्लो अद्यावधिक विवरण के छ र यति बेला त्यहाँ बजार पसल सबैतिर चहल पहल बढिरहँदा कोरोना सङ्क्रमणको जोखिम र त्यसको तयारी तथा उपचारको लागि प्रबन्ध के कस्तो गरिएको छ यो विषयमा जानकारी लिनेछौँ। विशेष गरी सरकारले लामो समयको लकडाउनपछि जारी गरेको निषेधाज्ञा हटाएपछि यति बेला सबैतिर चहल पहल बढेको छ, तर बजारमा देखिने माहौल र किनमेलमा देखिने भिडभाड देख्दा यस्तो लाग्छ कोरोना सङ्क्रमणको लागि सरकारले कुनै पनि निषेधाज्ञा या सचेत हुन केही पनि भनेको छैन र नागरिक निर्बाध रूपमा निष्फिक्री रूपमा हिँड्न सक्छन्, यस्तै देखिन्छ। यो बेला भने कैलालीबाट सुशील ढुङ्गाना यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। सुशील, यति बेला हामीले देशव्यापी रूपमा कोरोना सङ्क्रमणको यो जोखिम जुन थियो र यति बेला निषेधाज्ञाहरू हटिसकेपछि हामीले कैलाली जिल्लाको कोरोना सङ्क्रमितको अवस्थाको कुरा गर्ने हो भने के पाउँछौँ? त्यहाँको तथ्याङ्क र त्यहाँको विवरण के छ?
निश्चय नै भन्नुपर्दा अहिले यहाँको निकै नै बढेको छ विगतको तुलनामा। अहिले यहाँ जुन लकडाउन खुलेको छ, खुकुलो भएको छ, यो सँगै कोरोना पोजिटिभको सङ्ख्या पनि निकै नै वृद्धि भएको छ विगतको तुलनामा। अहिले यहाँका चाहिँ सम्पूर्ण क्षेत्रमा यहाँ विभिन्न स्थानीय तहमा रहेका कर्मचारीहरू, जनप्रतिनिधिहरू, पत्रकार, प्रहरी, अन्य सामाजिक क्षेत्रमा काम गर्ने र आम सर्वसाधारणहरूमा पनि यो निकै नै वृद्धि भएको अवस्था चाहिँ छ। उद्धव,
पछिल्लो तथ्याङ्क हुन त हामीले यहाँ मन्त्रालयको तथ्याङ्क पनि हामीसँग छ, यद्यपि त्यहाँ पछिल्लो अद्यावधिक भएको तथ्याङ्कलाई हेर्दा के पाउँछौँ? अहिले कति छन् जिल्लामा सङ्क्रमितको सङ्ख्या?
अहिले समग्र सुदूरपश्चिमको कुरा गरौँ, यहाँलाई सुदूरपश्चिम क्षेत्रमा अहिलेसम्म 88,304 जनाको चाहिँ स्वाब सङ्कलन भएकोमा, परीक्षण भएकोमा अहिलेसम्म जम्मा 7,632 जनामा पोजिटिभ देखिएको छ र जसमध्ये 6,579 जना निको भएर घर फर्किसकेका छन्। अन्य भने विभिन्न आइसोलेसनमा, विभिन्न अस्पतालहरूमा उपचारको क्रम रहेको छ। अहिले पनि यहाँ भारतबाट आउनेको सङ्ख्या त्यति कम भएको छैन। अहिले पनि नेपालीहरूको चाडहरू, दसैँ तिहार नजिकै जाँदाखेरि भारतबाट आउनेको सङ्ख्या पनि निकै बढेको छ। यो सुदूरपश्चिमका विभिन्न नाका भएर जसरी भारतका विभिन्न ठाउँमा रोजगारको लागि गएका नेपालीहरू थिए, उनी नेपाल फर्केसँगै कोरोनाको जोखिम पनि निकै बढेको हो र पहिला चाहिँ त्यस्तो थिएन।
जस्तो सुशील, यहाँले कुरा गर्नुभयो सीमा नाकाको कुरा, केही अगाडिसम्म कोरोनाको महामारी भारतमा बढिरहँदा सुदूरपश्चिमका धेरै जिल्लाबाट नेपालीहरू भारत जानेहरूको भिड देखिन्थ्यो सीमा नाकामा।
चाहिँ तेस्रो मुलुकबाट आएका एकजना
अहिले के छ? अहिले पनि चहल पहल आउने जाने त्यस्तै छ अथवा आउनेहरूको सङ्ख्या बढी छ अथवा जानेहरूको सङ्ख्या बढी छ? के छ सीमा नाकामा, के देखिन्छ? सुशील, यति बेला कैलालीबाट हाम्रा टिभी जर्नलिस्ट सुशील ढुङ्गाना हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्थ्यो र उहाँसँग हामी यो संवाद गरिरहेका थियौँ। र विशेष गरी सुदूरपश्चिम प्रदेश र कैलाली जिल्लामा हेर्ने हो भने त्यहाँ कोरोना सङ्क्रमितको दर निकै बढेको छ र सीमावर्ती क्षेत्रहरूबाट नेपाल भारत ओहोर दोहोर गर्नेको सङ्ख्या पनि बढेको छ। सुशील, हामी यहाँसँग कुराकानी गर्दैथ्यौँ, सीमा नाकामा यति बेला नेपाल आउने र भारत जानेहरूको सङ्ख्या के छ? दसैँको अगाडि यो मुखमा चाहिँ धेरै भिडभाड पनि हुने गर्थ्यो विगतका वर्षहरूमा।
अहिले पनि निकै नै छ उद्धव। यो सुदूरपश्चिमका विभिन्न नाकाहरूमा आउने जानेहरूको सङ्ख्या निकै नै बढेको छ। अहिले दसैँको लागि घर आउने नेपालीहरूको सङ्ख्या पनि निकै बढेको छ भने यसै गरी विगतमा जुन 4-5 महिना अगाडि, 5-6 महिना अगाडि जुन कोरोनाको सन्तासको कारणले गर्दा नेपाल फर्केकाहरू थिए, उनीहरू अहिले रोजगारी गुम्यो। अहिले नेपालमा रोजगारी छैन, नेपालमा अब भोकभोकै मरिने भयो, कुनै त्यस्तो काम गर्ने त्यस्तो अवसर छैन। त्यसको लागि अब हाम्रो कुनै विकल्प छैन। भारतका विभिन्न स्थानहरूमा विभिन्न काम गरेर हामीले जीविकोपार्जन गरिरहेका थियौँ, परिवारको लालन पालन गरिरहेका थियौँ र अहिले समस्या पर्यो भन्दै उनीहरू चाहिँ दसैँ तिहार नबनेर दसैँ तिहारको मुखमा भारत जानेहरूको सङ्ख्या पनि त्यत्तिकै छ भने भारतबाट आउनेको सङ्ख्या पनि त्यत्तिकै छ। विगतका दिनहरूमा जुन भारतबाट आउनेहरूलाई क्वारेन्टाइनमा राख्ने कुराहरू थियो, उनीहरूको चेक जाँचको अवस्था थियो, त्यो अहिले छैन। अहिले जो उनीहरू आउँछन् सामान्य नाकाहरूमा उहाँको नाम लिस्ट गरिन्छ। यद्यपि टेम्परेचर जुन तापक्रम नाप्ने मेसिनहरू थिए विगतका दिनमा, त्यो पनि अहिले भारतीय सीमा नाकामा छैनन्। कैलालीको यो कैलाली कञ्चनपुरको नाकामा पर्ने यो गौरीफन्टा नाका लगायत यहाँको कञ्चनपुरको गड्डा चौकी नाका भयो, दार्चुलाको धारचुला नाका भयो, बैतडीको झुलाघाट नाका भयो, यी थुप्रै नाकाहरूबाट अहिले पनि नेपालीहरू आइरहेका छन् र उनीहरूको जुन स्वास्थ्य सम्बन्धी जुन मापदण्ड थियो त्यो कुनै पनि अपनाएको अवस्था यहाँ पाइँदैन। हुन त प्रशासनले विभिन्न स्वास्थ्य कार्यालयहरूले सामाजिक दूरी कायम गर्न, सेनिटाइजर प्रयोग गर्न, साबुन पानीले हात धुन लगायतका कुराहरू भनिरहेको छ।
अर्को सुशील, अब यो दसैँ मनाउनको लागि ठुलो सङ्ख्यामा भारतबाट नेपालीहरू आउने गरेका छन्। धेरै जुन ज्याला मजदुरीदेखि लिएर हरेक प्रकारका रोजगारीमा भारत जानेहरूको त्यहाँ ठुलो हिस्सा छ सुदूरपश्चिममा। अब दसैँमा ठुलो सङ्ख्यामा नेपालीहरू नेपालभित्र नै सम्भावना छ, त्यसलाई लिएर सङ्क्रमणलाई न्यूनीकरण गर्नको लागि अथवा सङ्क्रमणलाई नियन्त्रण गर्नको लागि के कस्ता सुरक्षा मापदण्ड अपनाउने, उनीहरूलाई अब क्वारेन्टाइनमा राख्ने, आइसोलेसनमा राख्ने, जुन गम्भीर प्रकृतिका समस्या देखिएकाहरूलाई त्यस्तो केही तयारी गरेको देख्छौँ हामी त्यहाँ सुदूरपश्चिम प्रदेशकै समग्र कुरा गर्दा?
प्रदेश सरकारले त्यस्तो कुनै पनि गरेको हामीले देखेका छैनौँ र पाएका छैनौँ, त्यो छन पनि गरी छैन भन्नुपर्छ। सामान्यतया विगतका दिनहरूमा सुरु सुरुमा चाहिँ थियो आइसोलेसनमाहरूमा राख्ने गम्भीर प्रकारकाहरूलाई, सामान्य तरिकाबाट फर्केकाहरू, भारतबाट फर्केकाहरूलाई क्वारेन्टाइनमा राख्ने, उनीहरूको चेक जाँच गराएर मात्रै चाहिँ घर पठाउने किसिमका थिए। अहिले चाहिँ यो खर्च धान्न नसकिने भयो। आइसोलेसनमा अथवा राख्दाखेरि अथवा चाहिँ यो तपाईँको क्वारेन्टाइनमा राख्दाखेरि निकै नै खर्च बढ्यो, स्थानीय तहहरूको सरकारहरूको निकै नै खर्च बढ्यो। यसले खर्च धान्ने अवस्था भएन भनेर आफै होम क्वारेन्टाइनमा बस्ने, सिधै घर जाने, अनि त्यस्तो केही लक्षण भएमा, शङ्का लागेमा आफूलाई चाहिँ उपचार के भन्छ चेक जाँच गर्न आउने भनेर भनिएको छ। तर कतिपय अवस्थामा हामीले के पनि पाएका छौँ भने कोरोना पोजिटिभ देखिएको छ, उनीहरूको लक्षण देखिएको छैन, यस्ताहरूलाई होम क्वारेन्टाइनमा बस्न भनिएको छ। उनीहरू होम क्वारेन्टाइनमा जुन मापदण्ड अपनाउनु पर्ने नियमहरू स्वास्थ्यका थिए उनीहरू अपनाएको पाइँदैन। मलाई केही पनि भएको छैन, पोजिटिभ देखाउँदैमा के भयो र भन्ने, समाजमा जाने, घुलमिल गर्ने, विभिन्न आफ्नो अडोस पडोसहरूमा जाने यस्ता किसिमका भइरहेको चाहिँ हामीले पाएका छौँ उद्धव।
हस् सुशील, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो कैलालीबाट हाम्रो टिभी जर्नलिस्ट सुशील ढुङ्गाना। र विशेष गरी कैलाली र सुदूरपश्चिम प्रदेशकै कुरा गर्ने हो भने त्यहाँ सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। सँगसँगै भारतबाट ठुलो सङ्ख्यामा दसैँको मुखमा नेपालीहरू फर्किन थालेका छन्, तर त्यहाँ उनीहरूलाई स्वास्थ्य मापदण्ड अपनाउन लगाउने र कोरोनाको सङ्क्रमणबाट बच्नको लागि सुरक्षा मापदण्ड पालना गर्न लगाउने र उनीहरूलाई कसरी राख्ने, आइसोलेसनमा अथवा क्वारेन्टिनमा राख्ने भन्ने कुनै पनि मापदण्ड बनाएर त्यहाँ प्रदेश सरकारले तयारी गरेको पाइएको छैन। अब भने हामी यहाँलाई झापातर्फ लाँदैछौँ र झापाबाट हाम्रो टिभी जर्नलिस्ट राजु पौडेलले त्यहाँ यति बेला सङ्क्रमण र त्यहाँको चहल पहल के छ उहाँले स्थलगत रूपमा तयार पार्नुभएको यो रिपोर्ट हेरौँ।
विश्वव्यापी रूपमा कोरोना भाइरस संक्रमण दर बढ्दै गएको छ। पछिल्लो तथ्याङ्क हेर्ने हो भने झापामा समेत दैनिक जसो संक्रमितको संख्या बढिरहेको छ। जिल्ला स्वास्थ्य कार्यालय झापाका अनुसार पछिल्लो तथ्याङ्क हेर्ने हो भने झापामा 935 जना संक्रमण पुष्टि भइसकेका छन्। त्यसमध्ये 10 जनाको मृत्यु समेत भइसकेको छ र तथ्याङ्क अनुसार चाहिँ आजसम्म आइसोलेसनमा रहेका सक्रिय संक्रमितको संख्या 93 छ। त्यस्तै आजसम्म डिस्चार्जको संख्या चाहिँ 832 जना रहेको छ भने कुल गरेर PCR test गरिएको संख्या 26,818 जना रहेका छन्।
झापा जिल्लामा अहिले विशेष गरेर यो पछिल्लो आवरमा आइसकेपछि समुदाय स्तरमा भन्दा पनि लोकल केसहरू चाहिँ पोजिटिभ आइरहेको अवस्था छ। र जस्तै बिर्तामोड भयो, दमक नगरपालिका, त्यसै गरी यो मेची नगरपालिका जस्ता ठाउँहरूमा चाहिँ केही लोकल मानिसहरूलाई पोजिटिभ आइरहेको अवस्था छ। त्यसले र PCR टेस्टलाई अलिकति व्यापकता प्रदान गर्नको लागि हामीले कम्युनिटी स्तरमा चाहिँ चेक गर्दैछौँ, चेक गर्ने अभियान चलाइरहेका छौँ। जस्तै आज बिर्तामोड नगरपालिकामा अब मजदुर साथीहरूलाई चाहिँ हाम्रो चाहिँ टेस्ट गर्ने अभियान छ, जसमा कन्ट्याक्ट ट्रेसिङमा पर्नुहुन्छ उहाँहरू, किनभने लोकल मान्छेलाई पोजिटिभ आयो त्यस पछाडि उहाँहरूले बोकेर हिँड्नुभयो। त्यसकारण अब उहाँहरूलाई पनि रिक्सा मजदुर साथीहरूलाई, यो अटो मजदुर साथीहरूलाई पनि हामीले चाहिँ यो टेस्ट गर्ने अभियान चलाइरहेका छौँ। त्यसै गरेर स्वास्थ्यकर्मी साथीहरूलाई टेस्ट गर्ने अभियान चलाइरहेका छौँ, सुरक्षाकर्मी साथीहरूलाई टेस्ट गर्ने अभियान चलाइरहेका छौँ।
समुदाय स्तरमै कोरोना संक्रमितको संख्या बढ्न थालेपछि स्थानीय तहहरूले पनि त्यसको नियन्त्रणका लागि कार्यहरू गर्न थालेका छन्। आइसोलेसन वार्डदेखि 25 शय्यासम्मको अस्पतालहरू निर्माणको काम पनि गरिरहेका छन्।
जिल्ला विपद व्यवस्थापन समिति झापाले निर्णय गरेरै प्रत्येक पालिकाले 25 बेडको आइसोलेसन निर्माण गर्ने भन्ने हिसाबले कुराकानी भएको थियो। त्यही अन्तर्गत चाहिँ हामीले निर्णय नै गरेर सबै पालिकाहरूमा पठाइसकेका थियौँ पहिला नै। त्यो पछि हाम्रो नेपाल सरकारको निर्देशिका पनि जारी भयो, प्रोटोकल पनि आयो। निर्देशिकामा के आयो भने यो तपाईँको होम आइसोलेसनमा पनि व्यक्तिहरूलाई व्यवस्थापन गर्न सकिन्छ, जसको त्यस्तो सुविधा छ है, जसको चाहिँ सेपरेट बस्न सकिन्छ, आवश्यकता अनुसारले चाहिँ राम्रोसँग चाहिँ उहाँहरू एक्लै बस्न सक्नुहुन्छ, त्यहाँ चाहिँ राम्रो सुविधाहरू छ भने होम आइसोलेसन पनि गर्न सकिन्छ। त्यस पछाडि अर्को क्याम्प आइसोलेसनमा चाहिँ पालिकाले निर्माण गरेको आइसोलेसन अथवा होटल आइसोलेसन पनि हामी चाहिँ गर्न सक्छौँ भन्ने हिसाबले सरकारले निर्देशिका जारी चाहिँ गरिसकेपछि हामीले त्योभन्दा पनि 15 दिन अगाडि नै डिसिजन गरेर पालिकामा पठाइसकेका थियौँ।
कोरोना संक्रमण दर बढ्दै गए पनि बजार, पसल र अन्य सार्वजनिक स्थलहरूमा पर्याप्त स्वास्थ्य मापदण्ड अपनाएको पाइँदैन। चाडपर्व नजिकिँदै गर्दा हुने भिडभाडहरू नियन्त्रण नगरे अब कोरोना संक्रमणको दर उच्च भई जोखिम समेत बढ्ने देखिन्छ। न्यूज 24 टेलिभिजनका लागि टिभी जर्नालिस्ट राजु पौडेल, झापा।
उहाँ हुनुहुन्थ्यो झापाबाट हाम्रा टिभी जर्नलिस्ट राजु पौडेल। र झापामा पनि पछिल्लो समय सङ्क्रमणको दर बढेको छ। यद्यपि प्रत्येक पालिकामा 25 बेडको आइसोलेसन बेड तयार गर्ने र उपचारको प्रबन्ध मिलाउने गरी त्यहाँ निर्देशन जारी भएको थियो। यद्यपि त्यसअनुसारको संरचना बनाउन गृह कार्य भइरहे पनि अहिले मूर्त ढङ्गले ती संरचना बनाइएको छैन र झापामा पनि हामीले हेर्ने हो भने यति बेला सङ्क्रमितको दर बढिरहेको छ। अब झापापछि हामी लाग्छौँ चितवनतर्फ र चितवनमा पनि केही समय अगाडिसम्म सङ्क्रमणको दर ह्वात्तै बढेको थियो र अझ यो निषेधाज्ञा खुल्ला भएपछि त्यहाँको अवस्था के छ, यति बेला चितवनबाट हाम्रा टिभी जर्नलिस्ट केदार शर्मा हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। केदार, यति बेला हामीले सबै जिल्लामा हेर्दा कतिपय जिल्लामा नियन्त्रणमा पनि आएको पाएका छौँ र कतिपय जिल्लामा यो निषेधाज्ञा हटाएपछि ह्वात्तै कोरोना सङ्क्रमित बढेका छन्। चितवनमा के छ अहिले अवस्था?
चितवनमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढिरहेको छ। अहिलेको तथ्याङ्कलाई हेर्ने हो भने 2300 प्लस कोरोना सङ्क्रमित छन्, जसमध्ये 24 जनाको डेथ भएको अवस्था छ। यो निषेधाज्ञा हट्दै गर्दाखेरि झन्डै 1200 सङ्क्रमितहरू थपिएको अवस्था छ। उसो त सङ्क्रमित तीव्र रूपमा फैलिएको छ। सामाजिक रूपमा सङ्क्रमित हुनेको सङ्ख्या त्यति नदेखिए पनि अस्पतालहरूबाट अलिकति बढी रूपमा अस्पतालहरूबाट नै कोरोना सङ्क्रमित चितवनमा फैलिएको छ।
समाजमा कुनै एक व्यक्तिलाई लाग्यो भने त्यसको कन्ट्याक्ट ट्रेसिङमा अरूलाई त्यति तीव्र रूपमा लागेको छैन, तर अस्पताल पुगेका जो कोही पनि सामान्य बिरामी भएका त्यस्ता किसिमका व्यक्तिहरूलाई कोरोना लागेको, तिनीहरूमा चाहिँ कोरोनाले तत्कालै भनौँ न शरीरमा प्रवेश गरेर सङ्क्रमित देखिरहेको अवस्था छ। उसो त चितवनमा यो सङ्क्रमितको कुरा पनि बढिरहेको कुराकानी गरिरहँदाखेरि परीक्षणको दायरा पनि अहिले बढेको अवस्था छ। पछिल्लो समय चितवनमा तीनवटा परीक्षण प्रयोगशालाहरू छन्। भरतपुर सरकारी अस्पतालको कोभिड ल्याब, त्यसै गरी चितवन मेडिकल कलेज र क्यान्सर अस्पतालको गरेर तीनवटा यी ल्याबहरूबाट परीक्षणको दायरा पनि बढाइएको अवस्था रहेको छ।
भनेपछि केदार, यहाँले भन्नुभयो जुन यो निषेधाज्ञा हटाएपछि अहिले सवारी साधनको चहल पहल पनि बढेको छ, यो कारणले पनि यति बेला सङ्क्रमितको दरमा वृद्धि भएको अवस्था हो।
पक्कै पनि अहिले निषेधाज्ञा हट्यो, निषेधाज्ञा हटिसके पछाडि सवारी साधनको चहल पहल, मान्छेको चहल पहल बढिरहेको अवस्था छ। विभिन्न अफिसहरू खोलिरहेका छन्। अफिसहरूमा सङ्क्रमण, अफिस अफिसमा देखिने सङ्क्रमण, अनि त्यसै गरी मैले भनिहालेँ अगाडि पनि अलिकति अस्पतालमा चाहिँ अलिकति स्थिति चितवनको सवालमा हेऱ्यो भने चिकित्सकहरू धेरै सङ्क्रमित भएको अवस्थाले गर्दाखेरि अस्पताल पछाडिका अफिसहरू जस्तै निजी क्षेत्रका अफिसहरू, जस्तै चितवनमा चाउचाउ उत्पादन गर्ने चाउचाउ फ्याक्ट्री, मैदा फ्याक्ट्री, त्यसै गरी दाना उद्योगहरू, यी उद्योग औद्योगिक क्षेत्रहरूमा कोरोना सङ्क्रमित धेरै मात्रामा देखिन्छ कि एकजनालाई देखिन मात्रै उद्योगभित्र रहने सम्पूर्णलाई देखिएको अवस्था छ। र औद्योगिक क्षेत्र र निजी क्षेत्रका जुन व्यवसायहरू छन् तिनमा चाहिँ अलिकति सङ्क्रमण फैलिएको हो कि भन्ने आह्वान चाहिँ एकदम आभास चाहिँ भइरहेको अवस्था छ।
जसो पोल्ट्री फार्म, त्यसै गरी साना उद्योगहरू जुन छन्, ती उद्योगहरूको सङ्ख्यात्मक अवस्था हेर्ने भने घरेलु तथा साना उद्योगको सङ्ख्या त्यहाँ ठुलो सङ्ख्या छ हिस्सा। यति बेला सौराहा लगायतका त्यहाँ होटलहरू पनि सञ्चालन छन्। अहिले उद्योग कल कारखाना कसरी सञ्चालन भइरहेका छन् र त्यहाँ यति बेला धेरैतिरको सवारी साधनहरू आउने एउटा जक्सनको रूपमा पनि रहेको छ चितवन। आवत जावत र चहल पहल सहर बजार खुलेको अवस्था हामीले बुझ्यौँ भने के पाउँछौँ, अहिले के छ त्यहाँ अवस्था?
पक्कै पनि चितवन जिल्ला समग्र जिल्लालाई जोडिएको एउटा जक्सनको रूपमा चिनिन्छ। यहाँ पर्यटकीय क्षेत्र सौराहा छ, पूर्व चितवन, पश्चिम चितवनमा गोलाघाट, मेघौली क्षेत्रहरू पनि पर्यटकीय रूपमा अलिकति विकसित भइरहेका छन् र यी सौराहा, मेघौली, गोलाघाट क्षेत्रमा आन्तरिक पर्यटकहरू आइरहने क्रम बढी नै छ। उसो त यी साना जुन उद्योगहरू छन्, घरेलु उद्योगहरू छन्, यी उद्योगहरूको सङ्ख्या पनि धेरै नै छ र यी उद्योगहरूमा सङ्क्रमणको जोखिम भइरहेको छ। पछिल्लो समयमा यस्तो उद्योगहरूमा अलिकति सङ्क्रमित तीव्र रूपमा भेटिने क्रम पनि बढिरहेको छ। उसो त सौराहा यी जुन जति पनि पर्यटक क्षेत्रमा आन्तरिक पर्यटक केही चहल पहल अहिले केही मात्रामा देख्न सकिने चहल पहलहरू रहेको छ।
अर्को चाहिँ अन्तमा हामीलाई केदार यो पनि भनिदिनुहोस् न, यति बेला त्यहाँ कोरोना सङ्क्रमितको दर बढिरहेको छ, यहाँले मात्रै भन्नुभयो झन्डै झन्डै 1300को हाराहारीमा सङ्क्रमितहरू थपिए यो निषेधाज्ञा हटाएपछि भनेर भन्नुभयो।
2300। हजुर हजुर हजुर।
ती सङ्क्रमितहरूलाई उपचार गर्नको लागि चाहिँ के कस्तो तयारी गरिएको छ, त्यहाँ आइसोलेसन बेडहरू थप्ने लगायतका कामहरू भइरहेको भन्ने हामीले केही समय अगाडि जानकारी पाएको थियौँ, यो विषयमा पनि संक्षेपमा जानकारी गराउनुहोस् न।
पक्कै पनि चितवन जिल्लामा सुरुवातका दिनहरूमा आइसोलेसनको बेड जुन अभावै भएको समाचारहरू सम्प्रेषण गरेर हामीले र तत्कालै केही एक्सन लिएर पूर्व चितवनका चारवटा नगरपालिकाले साना किसान कृषि सहकारीको तालिम केन्द्रलाई जुन आइसोलेसन बेडमा जुन आइसोलेसनको सेन्टरको रूपमा 50 शैय्याको रूपमा विकसित गरे। त्यसै गरी भरतपुर महानगरपालिकाले पनि प्राकृतिक चिकित्सालयको रूपमा पद्धतिमा चिकित्सालय पद्धतिमा कोरोना सङ्क्रमितलाई उपचार गर्ने भनेर आइसोलेसन को जुन विस्तार गर्यो। अहिले चाहिँ के छ भने यी जति पनि सङ्क्रमित छ नि होम आइसोलेसनमा बस्नेको सङ्ख्या धेरै छ चितवनमा। अस्पतालमा गएर भन्दा पनि होम आइसोलेसनमा, पहिला होम आइसोलेसनमा बस्छु भन्दाखेरि पनि समाजले अलिकति अर्कै नजरले हेर्ने, सङ्क्रमित त्यहाँ भयो भने पनि हामी पनि सङ्क्रमित भइन्छ कि भन्ने खालको हिसाब थियो।
हजुर,
अहिले भने सङ्क्रमितहरू घरमै बस्ने, समाजले पनि यसलाई घोलमिल नभइकन हामीमा लाग्ने रहेनछ भन्ने एउटा चेतनाको हिसाबमा चेतना वृद्धि पनि भयो, जसले गर्दाखेरि आइसोलेसनमा भन्दा अस्पताल आइसोलेसनमा भन्दा पनि होम आइसोलेसनमा बस्नेको सङ्ख्या चितवनमा धेरै नै छ।
हस् केदार, यहाँलाई यो जानकारीको लागि धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो चितवनबाट हाम्रो टिभी जर्नलिस्ट केदार शर्मा। र यति बेला चितवनमा पनि सङ्क्रमितको सङ्ख्या बढेको छ र त्यहाँ यति बेला होम आइसोलेसनमा बस्नेहरूको दर पनि बढेको छ सँगसँगै। र सुरुका दिनहरूमा होम आइसोलेसनमा बस्दा समाज र छिमेकहरूले त्यसलाई एउटा थप सङ्क्रमण फैलिने हो कि भन्ने एउटा त्रासको स्थिति थियो भने यति बेला त्यो अन्त्य भएको छ र होम आइसोलेसनमा बस्न सहयोग गरिरहेको भनेर उहाँले हामीलाई जानकारी गराउनु भएको थियो। अब भने यहाँहरूलाई हामी रौतहटतर्फ लाँदैछौँ र रौतहटको अवस्था के छ, सङ्क्रमितको दर वृद्धि के छ र त्यहाँ के कसरी कोरोना सङ्क्रमितहरूलाई व्यवस्थित गर्ने र उपचारको प्रबन्ध मिलाइएको छ। रौतहटबाट हाम्रा टिभी जर्नलिस्टले पठाउनु भएको यो स्थलगत रिपोर्ट हेरौँ।
कुनै समयमा कोरोनाको इपिसेन्टरको रूपमा रहेको रौतहट जिल्लामा पछिल्ला केही दिनहरूमा कोरोना सङ्क्रमितको सङ्ख्या कम हुँदै गएको छ। जिल्ला प्रशासनको डाटा अनुसार पनि रौतहट जिल्लामा कोरोना सङ्क्रमितहरू कम भइरहेको देखाइरहेको छ। यसको मतलब रौतहट जिल्लामा कोरोना सङ्क्रमित कम भइरहेको हो भन्ने सबैमा एउटा प्रश्न उठेको छ। विगतमा भारतबाट आउनेमा धेरैमा कोरोना सङ्क्रमित देखिएको थियो। दोहोरो तेह्रो सङ्ख्यामा पनि कोरोना सङ्क्रमितहरू पुष्टि भइरहेको थियो दैनिक रूपमा, तर अहिले त्यो सङ्ख्या एकदमै कम भइरहेको छ। यसको मतलब अब के रौतहट कोरोना नियन्त्रणतर्फ उन्मुख भइरहेको हो वा PCR परीक्षण कम भएर चाहिँ कोरोना सङ्क्रमित कम देखिएको हो, यसको बारेमा आज हामी कुराकानी गर्छौँ।
कोरोनाको सङ्क्रमण घट्नुको कारण तपाईँको एउटा बोर्डरलाई कडाइ गर्नु र दोस्रो कुरो के छ भने बोर्डरबाट आवत जावत बन्द गरेको पनि छैन र अहिले स्थानीय निकायले कोरोनाको परीक्षण पनि बढाएको छैन, यसलाई बढाउनुपर्छ। यसको दायरा जबसम्म जिल्ला स्वास्थ्य कार्यालय, स्थानीय निकाय, प्रदेश सरकार सबैको समन्वय भएर जबसम्म हुँदैन, यहाँ धेरै कोरोनाहरू छ जो कि त्यसको अहिले टेस्ट हुन सकेको छैन।
पछिल्लो समयमा कोरोना यो रौतहटमा कम देखिनुको कारण PCR test एकदमै कम भएको हुनाले गर्दा यो अहिले रौतहटमा देखिएको छैन। अब काठमाडौँमा बढी देखिरहेछ, त्यहाँ PCR test बढी भइरहेछ अनि त्यसले गर्दा कोरोना त्यहाँ देखिरहेछ।
रौतहट जिल्लामा हालसम्मको सङ्क्रमित कुल 134 मध्ये महिला 30 र पुरुष 104 गरी 134 जना सङ्क्रमित रहेको, सक्रिय सङ्क्रमित रहेको अवस्था छ भने हालसम्मको कुल सङ्क्रमित भनेको 1883 जना रहेको छ र मृत्यु 8 जना। यस सन्दर्भमा यो सक्रिय सङ्क्रमितको सङ्ख्या घट्दो ट्रेन्डमा देखिएको छ।
स्थानीयवासी र स्वास्थ्यकर्मीहरूको कुरा सुन्दाखेरि रौतहटमा PCR परीक्षण कम हुनु नै पछिल्लो समयमा कोरोना सङ्क्रमित कम देखिनुको प्रमुख कारण हो। यसरी यो जुन अहिले कोरोना सङ्क्रमित कम देखिएको छ, यो भनेको चाहिँ PCR दायरा फराकिलो पार्नुपर्छ भन्ने एउटा सङ्केत देखिएको हो। जति PCR दायरा फराकिलो पारिन्छ त्यति नै कोरोना सङ्क्रमितको सङ्ख्या पनि वास्तविकता पत्ता लाग्छ। होइन भने PCR सङ्ख्या कम भएसँगै कोरोना सङ्क्रमित कम भयो र कोरोना नियन्त्रण भयो भन्नु चाहिँ पक्कै पनि ठिक हुँदैन। रौतहटबाट टिभी जर्नलिस्ट बालविक्रम कार्की।
रौतहटबाट हाम्रो टिभी जर्नलिस्ट बालविक्रम कार्कीले पठाउनु भएको स्थलगत रिपोर्ट थियो। रौतहटमा यति बेला सङ्ख्यात्मक हिसाबले हेर्दा कोरोना सङ्क्रमित घटेको देखिएको छ। यद्यपि त्यहाँ परीक्षणको दर नै नभएपछि घटेको देखिए पनि परीक्षणको दर बढाउनु पर्छ भन्ने त्यहाँ आवाज उठेको छ। अब भने हामी लाग्छौँ रौतहटपछि नुवाकोटतर्फ र यति बेला नुवाकोटबाट प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकाल हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। उहाँसँग रहेर हामी समग्र नुवाकोट जिल्लामा अहिले सङ्क्रमितको अवस्था के छ र त्यहाँ सरकारी तयारी कस्तो पाउँछौँ हामी उहाँसँग कुराकानी गर्नेछौँ। यहाँलाई स्वागत छ न्यूज 24 टेलिभिजनको कार्यक्रम इस्यु अफ the डेमा।
ए हजुर, धन्यवाद सर। हजुर,
यति बेला हामीले विभिन्न जिल्लामा कोरोना सङ्क्रमितको सङ्ख्या के छ भनेर हेरिरहेका छौँ। हामीले नुवाकोटमा चाहिँ के पाउँछौँ, अहिले सङ्क्रमितको सङ्ख्या के कस्तो छ?
अब नुवाकोट जिल्लामा पछिल्लो चाहिँ सङ्क्रमित, हालसम्म सङ्क्रमित व्यक्तिहरूको सङ्ख्या 157 जना चाहिँ पुगेको छ र त्यसमध्ये अहिले आइसोलेसनमा अथवा उपचार गराइरहनु भएको चाहिँ 26 जना हुनुहुन्छ र तीमध्ये त्रिशुली अस्पतालमा 24 जना, खरानीटार अस्पतालमा 1 जना र 1 जना होम आइसोलेसनमा हुनुहुन्छ र उपचारपछि चाहिँ 119 जना चाहिँ घर फर्किसक्नु भएको अवस्था हो। र हामीले यो जिल्लामा अहिलेसम्म 4955 जनाको चाहिँ स्वाब सङ्कलन गरेको अवस्था हो। हजुर,
अहिले चाहिँ यो जुन यहाँहरूले निषेधाज्ञा चाहिँ हट्यो, निषेधाज्ञापछि कोरोना सङ्क्रमितको दरमा वृद्धि भएको अवस्था अथवा स्थिर रहेको के पाउँछौँ हामी यो निषेधाज्ञा जारी गर्नुभन्दा अगाडि र पछाडिको अवस्थालाई अध्ययन गर्न?
पछिल्लो चाहिँ जुन बेला चाहिँ खास गरेर निषेधाज्ञा भन्दा पनि जो एउटा सीमामा हाम्रो जिल्ला सङ्कट व्यवस्थापन केन्द्र नुवाकोटले तिनटा पिल्लरमा सँगसँगै काम अगाडि बढाएको थियो। एउटा चाहिँ यसको सङ्क्रमण रोकथाम गर्ने, अर्को नियन्त्रण गर्ने र अर्को उपचार। र त्यो नियन्त्रणको सन्दर्भमा जुन सीमा नियन्त्रण हामीले गरिरहेका थियौँ त्यो असाध्यै प्रभावकारी पनि भएको थियो र पछिल्लो समय जब सार्वजनिक यातायात खुलिसकेपछि सीमामा नियन्त्रण चाहिँ त्यति धेरै सम्भव भएन, जसका कारणले पछिल्लो अवस्था जुन निषेधाज्ञा अथवा चाहिँ अरू आदेश नियन्त्रणात्मक उपायहरू अवलम्बन गर्नुभन्दा पहिलाको अवलम्बन गर्ने बेलाको र त्योभन्दा पछिको अवस्थामा चाहिँ पछिल्लो अवस्था चाहिँ सङ्क्रमितहरूको सङ्ख्या बढेको चाहिँ देखिन्छ। विगत 3-4 दिनदेखि चाहिँ सङ्क्रमितहरूको सङ्ख्या चाहिँ बढेको छ र त्यो काठमाडौँ लगायत अन्य सङ्क्रमित एरियाबाट यो जिल्लामा चाहिँ आउने चाहिँ क्रम बढेको कारणले पनि यो भएको चाहिँ अनुमान गर्न सकिन्छ। हजुर
अहिले चाहिँ त्यहाँ सङ्क्रमितहरूलाई उपचारको लागि आइसोलेसनको कुरा होला, क्वारेन्टाइनहरूको कुरा होला अथवा उपचारको समग्र प्रबन्ध तयारी तपाईँहरूसँग पूर्वाधारको कुरा गर्दा के छ, त्यो विषयमा पनि जानकारी गराउनुहोस् न।
हजुर, यहाँले महत्त्वपूर्ण कुरा राख्नुभयो र अहिले हामीले चाहिँ त्रिशुली अस्पताल, यो जिल्ला सदरमुकाममा रहेको त्रिशुली अस्पताल, यहाँ रहेको चाहिँ शैक्षिक तालिम केन्द्रको बिल्डिङ र खराइन्टर अस्पताल र प्रत्येक पालिकाहरूमा चाहिँ होल्डिङ आइसोलेसनको रूपमा चाहिँ आइसोलेसनहरूको व्यवस्था गरेका छौँ र अन्य आइसोलेसन केन्द्रहरू सञ्चालन भएको छैन र त्रिशुली अस्पताल, शैक्षिक तालिम केन्द्र र खराइन्टार अस्पतालको चाहिँ आइसोलेसनहरू सञ्चालन गरेका छौँ र यो आइसोलेसनको क्षमतालाई चाहिँ बढाउने तरिकाले हामीले अन्य चाहिँ सम्भावित भवनहरू पनि पहिचान गर्ने र खोजी गर्ने कामहरू पनि अगाडि बढाएका छौँ र अहिलेसम्म सङ्क्रमित व्यक्तिहरूलाई राख्नका लागि आइसोलेसनमा समस्या भएको अवस्था चाहिँ छैन। हजुर,
हामीले त्यहाँ यति बेला यो निषेधाज्ञा हटेपछि दसैँ पनि आउँदैछ, बजारमा चहल पहलको अवस्था हेऱ्यौँ भने के पाउँछौँ र नागरिकहरू आफै अलिकति सचेत हुनुपर्ने थियो, त्यो अवस्था चाहिँ कतिपय अवस्थामा हेलचेक्र्याइँ गरेको अवस्था पनि देखिन्छ। प्रशासनको एउटा निर्देशनलाई, सूचनालाई आत्मसात नगर्ने अवस्था पनि के छ नुवाकोटमा? यो विषय चाहिँ हामी के पाउँछौँ?
यो विषय अब एकदम हामी सबैले चाहिँ ल अब खुल्यो भनेपछि वात्त खोल्यो चाहिँ सबै कुराहरू चाहिँ स्वास्थ्य र सुरक्षा मापदण्डहरू पालना नगर्ने र चाहिँ फेरि बन्द भयो भनेपछि पुरै बन्द हुने त्यो जुन अवस्था छ नि, जुन हाम्रो एउटा त्यो कल्चरको रूपमा चाहिँ अब हामी आफै सचेत हुनुपर्छ, मभन्दा अरू व्यक्तिसँग चाहिँ कोरोना छ भनेर जुन सोच्ने एउटा सिस्टम एप्रोचमा चाहिँ सोच्ने सोच चाहिँ हामीले विकास गर्न सकिएको छैन र खास गरेर चाहिँ यसका लागि चाहिँ एजुकेट गर्न पर्ने, हामीले चाहिँ जनचेतनाको कुरा गर्छौँ, जनचेतनाभन्दा अगाडि बढेर एजुकेट गर्न सकेको ठाउँमा चाहिँ त्यो पालना भएको छ र अरू अन्य ठाउँहरूमा जस्तो सार्वजनिक सेवा प्रवाह गर्ने निकायहरूमा, पसलहरूमा, बसमा हामीले मापदण्ड पालना भएको छ भने पनि भएको छैन। त्यसकारण यो कुराहरूमा अझै पनि हामीले चाहिँ अब जनचेतनाको कुराहरू हामी टेलिभिजनमा पनि सुन्छौँ, रेडियोमा पनि सुन्छौँ, अरू कुराहरूमा सुन्छौँ। अब हामीले चाहिँ एजुकेट गर्न पर्यो उहाँहरूलाई, यो विषय चाहिँ यस्तो हो, हाम्रो जनस्वास्थ्यको लागि यो अति महत्त्वपूर्ण छ, हामीले कुनै पनि अवस्थामा मास्क खोल्नुहुन्न, पन्जा मास्क लगाउनुपर्छ, सेनिटाइजर लगाउनुपर्छ अथवा साबुन पानीले हात धुनुपर्छ भन्ने कुराहरू चाहिँ अझै पनि ज्ञान दिन सकियो भने चाहिँ अगाडि बढ्न सकिन्छ। यो जिल्लामा ग्रामीण क्षेत्रमा त्यति ठुलो समस्या होइन, तर सहरी क्षेत्रमा बढी चाहिँ अझै चाहिँ भिडभाडमा कमी आउन सकिरहेको अवस्था छैन। अब हामीले यसलाई ध्यान राखेर
हस्, यहाँलाई यो महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद।
यहाँलाई पनि धेरै धेरै धन्यवाद। हस्।
उहाँ हुनुहुन्थ्यो नुवाकोटका प्रमुख जिल्ला अधिकारी झङ्कनाथ ढकाल। नुवाकोटमा पनि यति बेला सङ्क्रमितको सङ्ख्या बढेको पाउँछौँ र त्यहाँ सङ्क्रमितहरूको उपचार, त्यसै गरी नियन्त्रण र अन्य स्वास्थ्य प्रबन्ध र मापदण्डको विषयमा तयारी गरिरहेको प्रशासनले भनेर उहाँले जानकारी गराउनु भएको थियो। हामी कार्यक्रम इस्यु अफ the डेमा छौँ र आज हामी कार्यक्रम इस्यु अफ the डेमा मेची महाकाली कोरोनाको कहाली भन्ने विषयमा केन्द्रित छौँ र यति बेला निषेधाज्ञा हटाएपछि चहल पहल बढेको छ। चहल पहल सँगसँगै कोरोना सङ्क्रमितको दर पनि बढिरहेको छ र आज हामी विभिन्न जिल्लामा के छ कोरोना सङ्क्रमितको अवस्था र दर कति बढेको छ र त्यहाँ कसरी उपचार गरिँदैछ र कोरोना नियन्त्रणको लागि के कस्ता पूर्वाधार तयारी अवस्थामा राखिएको छ, हामी यही विषयमा आज हामी केन्द्रित छौँ र विभिन्न जिल्लाको स्थलगत रिपोर्ट र हाम्रा टिभी जर्नलिस्टहरूसँग कुराकानी पछि अब भने हामी यहाँहरूलाई जुम्लातर्फ लाँदैछौँ र जुम्लाबाट जुम्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा यति बेला हाम्रो प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ।
यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हजुर, धन्यवाद।
हामीले विभिन्न जिल्लाको तथ्याङ्क लिइरहेका छौँ र त्यहाँको अवस्थाको विषयमा जानकारी गराइरहेको छौँ, विशेष गरी कोरोना सङ्क्रमणको विषयलाई लिएर। यति बेला हामीले जुम्ला जिल्लामा हेर्ने हो भने त्यहाँ सङ्क्रमितहरूको ग्राफ के पाउँछौँ हामी?
अहिले चाहिँ जुम्ला जिल्लामा हामीसँग 35वटा एक्टिभ भनौँ न सङ्क्रमितहरू हुनुहुन्छ। उहाँहरूको 4जना होम आइसोलेसनमा बसेर उहाँहरू चाहिँ आइसोलेसनमा बसिराख्नु भएको छ भने 31जना कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा चाहिँ स्वास्थ्य कर्मीहरूको प्रत्यक्ष निगरानीमा बसिरहनु भएको छ। र यो बिचमा चाहिँ हामीले केही समय कन्ट्याक्ट ट्रेसिङ र टेस्टिङको कामलाई सम्पन्न गर्न र तत्काल सङ्क्रमण समुदाय स्तरमा फैलावट रोक्नलाई केही दिन पनि हामीले निषेधाज्ञा गऱ्यौँ। र अहिले चाहिँ निषेधाज्ञा खुलेपछि अब यो दसैँको कारणले, चाडपर्व नजिक आसन्न चाडपर्वको कारणले पनि केही गतिविधि बढेको छ, मान्छेको चहलपहल बढेको छ। तथापि हामीले सम्पूर्ण आम नागरिक जनसमुदायहरूलाई, व्यापारीहरूलाई जनस्वास्थ्य र सुरक्षाका मापदण्ड परिपालना गरेर मास्क लगाएर यी सबै कुराहरू लगाएर आफ्नो दैनिकीहरू सुचारू गर्नलाई अनुरोध गरेका छौँ। र बेला बेला जिल्ला प्रहरी कार्यालय र संयुक्त रूपमा पनि हामीले यो चाहिँ जनचेतना र्याली लगायतका कुराहरू जस्तो माइकिङका कुराहरू गरेर हामीले जनचेतना अभिवृद्धि गर्ने काम गरेका छौँ। साथै प्रत्येक स्थानीय निकायले हामीले के अनुरोध गरेका छौँ भने आफ्नो स्थानीय निकायमा जिल्ला बाहिरबाट आउने व्यक्तिहरूको लगत राख्ने र उहाँहरूलाई चाहिँ तत्काललाई चाहिँ आइसोलेसनमा राख्ने, होम क्वारेन्टाइनमा राख्ने व्यवस्था गर्न पनि अनुरोध गरेका छौँ हामीले।
हजुर,
र यो जिल्लामा फैलिने यो कोरोना सङ्क्रमणलाई अहिले हामीले उपचारात्मक र यो चाहिँ जुन प्रिभेन्टिभ एप्रोचबाट कसरी जान सकिन्छ भनेर हामीले जिल्ला कोभिड-19 सङ्कट व्यवस्थापन केन्द्रबाट पनि सबै स्थानीय निकायलाई अनुरोध गर्ने निर्णय गरेका छौँ। र हामीले अहिले चाहिँ जनचेतनालाई र कारबाहीलाई सँगसँगै अगाडि बढाउने विचार।
जस्तो हामीले केही समय अगाडिसम्म हेऱ्यौँ भने शून्य सङ्क्रमित भएको जिल्लाको रूपमा हामीले लिने गरेका थियौँ यहाँको जिल्लालाई, र त्यहाँ यो पछिल्लो समय अलिकति हुन त धेरै छैन त्यहाँ सङ्क्रमितको सङ्ख्या, यद्यपि यो निषेधाज्ञाहरू हटाएपछि चाहिँ अलिकति सङ्क्रमितको दर बढेको हो।
हजुर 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 हजुर। अब यस्तो स्वभावत रूपमा निषेधाज्ञा बढेपछि मान्छेको चहल पहल बढ्ने र अनि मान्छेका दैनिक गतिविधिहरू, कार्यालयहरूका सेवा लिने हिसाबले चहल पहल बढेको। तर हाम्रो के देखिन्छ भने अहिलेसम्मको हाम्रो विश्लेषणमा जब हामी अलिकति बजारलाई खुकुलो बनाउँछौँ अनि निषेधाज्ञा जस्ता यस्ता अलिकति क्लोज चाहिँ खालका निगरानीहरूलाई चाहिँ हामी हटाउँछौँ, त्यसपछिको त्यो देखिएको पाइएको छ। र पछिल्लो समयमा के छ भने जुम्ला जिल्लामा अब कर्णाली स्वास्थ्य विज्ञान प्रतिष्ठानमा आएको एउटा बिरामीमा देखियो। बिरामीलाई अस्पतालमा भर्ना गर्नुभन्दा अगाडि त्यो बिरामीमा कोरोना नदेखियो, तर उसलाई अपरेसन गरिसकेपछि पोस्ट वार्डमा लिइसकेपछि अनि देखिएपछि अरू जुन अपरेसनमा खटिएका चाहिँ स्वास्थ्य कर्मीलाई चेक गराउँदाखेरि वात्तै यो सङ्ख्या बढेको हो। त्यो कारणले गर्दाखेरि त्यो बिरामीका भिजिटरहरू उसलाई भेट्न आउँदाखेरि सङ्क्रमित भएको हुनसक्छ। त्यस कारण हाम्रो आशंका के हो भने समुदाय स्तरमा यो फैलिएको हुनाले त्यसरी चाहिँ एउटा बिरामीबाट देखिएपछि स्वास्थ्य कर्मीमा फैलियो भन्ने हाम्रो आशंका छ। र यो के छ भने अब जनताको दैनिक जीवन अस्त भयो, भोकमरी के अरे यो लकडाउनले भन्दा पनि मान्छे खान नपाएर मर्ने स्थिति भयो भने एक किसिमको हामीलाई चाहिँ जनजीवनलाई सहज बनाउने एउटा बाध्यता छ भने अर्कातिर चाहिँ कोरोनाको कारणले गर्दाखेरि फैलावटलाई पनि नियन्त्रण गर्न चाहिँ हामीलाई गाह्रो भइरहेको छ। त्यस कारणले गर्दा हामीले अहिले चाहिँ विशेष गरेर नेपाल सरकारले यो जुन लकडाउन हटाइसकेपछि हामीले आन्तरिक रूपमा जिल्लामा के कसरी यसलाई नियन्त्रण गर्न सकिन्छ भनेर जनप्रतिनिधि लगायत हामीले चाहिँ सरकार निकायसँग छलफल गरेर अबको रणनीति जब हवाई यातायात र सार्वजनिक यातायात खोलिसकेपछिको अवस्थालाई कसरी गर्न सकिन्छ, नियन्त्रण गर्न सकिन्छ भन्नाले हामी यसकोमा चाहिँ आगामी रणनीति तय गरेर यसलाई चाहिँ
के छ तपाईँले जुन रणनीतिको कुरा गर्नुभयो, अहिले त यातायात खुलेको छ, हवाई यातायात त त्यहाँ सञ्चालनमै थियो, अब चाहिँ यो सङ्क्रमणको जोखिम बढ्न सक्ने जुन सम्भावना छ, यो सम्भावनालाई लिएर तपाईँहरूले कस्तो रणनीति बनाउनु भएको छ नि?
हजुर हजुर होइन, हामीले के गरेका छौँ भने अब जस्तो जुन हवाई यातायातबाट आएका व्यक्तिहरूलाई यो जुन विमानस्थलमा आइसकेपछि अवतरण भइसकेपछि हामीले उहाँहरूको ज्वरो नाम्नेदेखि लिएर जुन थर्मल गनले नाम्नेदेखि लिएर जुन अब सेनिटाइजरका कुरा भित्र चाहिँ विमानस्थल विमानमा त छँदैछ एउटा सेफ्टी मेजरको त्यो कोरोना सुरक्षित मेजर छ, त्यो उहाँहरू आइसकेपछि पनि जस्तो हामीले प्रत्येक स्थानीय निकायले तपाईँको वडामा तपाईँको गाउँपालिकामा कतिजना मान्छे चाहिँ जिल्ला बाहिरबाट आए त्यसको तथ्याङ्क राख्नुहोस् र उहाँहरूलाई के अनुरोध, कम्तीमा 10 दिनसम्म क्वारेन्टाइन बसिदिनलाई अनुरोध गर्नुहोस्।
हजुर
अहिले चाहिँ अब अहिले व्यापक क्वारेन्टाइनको कुरा पनि हटेको छ र हामीले होममै र घरमै चाहिँ तपाईँहरू बस्दिन भनेर आग्रह गरेका छौँ। र अनि स्थल मार्गबाट सडकबाट आउने चाहिँ सवारी यात्रुहरूलाई प्रत्येक पालिकाका अध्यक्षज्यूहरूलाई के
अलिकति प्रमुख जिल्ला अधिकारीज्यू, एउटा तपाईँहरूले जुन प्रयास गरिराख्नु भएको छ यो प्रयासको हामी प्रशंसा नै गर्छौँ। सीमित स्रोत साधनका बावजुद पनि काम गर्नु परेको छ।
हजुर
यसरी यो अहिले कोरोना सङ्क्रमण नियन्त्रणको लागि एकातर्फ सबैतिर खुल्ला छ, अर्कोतर्फ सङ्क्रमण बढिरहेको छ।
हजुर हजुर
अलिकति चुनौतीको कुरा गर्दा जुन विकट जिल्लामा बसेर यो महामारीलाई नियन्त्रणमा ल्याउनको लागि यहाँहरूलाई कस्तो खालको चुनौती छ त्यो पनि सुनाउनु।
हजुर हामीलाई चुनौती के छ भन्दाखेरि हामीले जनता सबै नागरिकहरूलाई मास्क लगाइदिनुहोस् भन्ने छ, तर पनि उहाँहरूको एउटा विभिन्न अहिले मिडियाबाट कोरोना केही होइन भन्ने अफवाहको कारणले गर्दा, त्यो सोसल मिडियाको इम्प्याक्टले गर्दाखेरि कारणले गर्दा उहाँहरूलाई फेरि हामीले चाहिँ मास्कको लागि पुनः कारबाहीको प्रक्रिया थाल्नुपर्ने। र यो के छ भने जनजीवन यो केही पनि रहेनछ। जस्तो अहिले जुम्लामा भन्नुहुन्छ भने अहिलेसम्म एक्टिभ सङ्क्रमण केसहरू जस्तो लक्षणयुक्त बिरामीहरू छैनन्, त्यो कारणले सबै निको भएर घर आएको र कोरोना लागिसके पनि सामान्य जनजीवनमा फर्कियो हुनाले जिल्लामा एउटा के छ भने यो एउटा दुर्गम जिल्लामा यो कोरोना केही पनि रहेनछ, कोरोनाबाट मान्छे चाहिँ केही हुँदो रहेछ भन्ने किसिमले पनि एक किसिमको उहाँहरू कन्फिडेन्ट बढे जस्तो देखिन्छ। र यो दुर्गम जिल्लामा विशेष गरेर चाहिँ उहाँहरूको अलिकति जनचेतना अब हुन त अब नेपाल टेलिकमले प्रत्येक कलमा पनि यो कुराहरू उठाएको छ, त्यो रिङटोनमा पनि यो छ, तर पनि उहाँहरू अलिकति यसलाई चाहिँ एउटा लापरवाही ढङ्गले हेरेको कारणले गर्दा र कम्युनिटीलाई यो खालको चाहिँ हामीले जुन सचेततापूर्ण चाहिँ स्थिति सिर्जना गर्नका लागि हामीले थुप्रै मेहनतहरू गर्नुपर्ने। उहाँहरूलाई हामी आफै पनि कति बजारमा हिँड्यो तपाईँलाई थाहा छ, म पनि आफै यसै चाहिँ विभिन्न आइसोलेसनहरूलाई अनुगमन निरीक्षण गर्ने म सङ्क्रमित भएँ, तथापि पनि उहाँहरूलाई त्यो खालको अलिकति त्यो किसिमको जनचेतना, त्यो खालको एउटा जागरुकता र सचेतता चाहिँ अभिवृद्धि गर्नलाई हामीले धेरै प्रयत्न गर्नुपर्ने अवस्था छ।
हस्
त्यसले गर्दाखेरि अब फेरि जुम्लाको के छ भने तपाईँको चिसो मौसम आउँदैछ।
हस् प्रमुख जिल्ला अधिकारीज्यू, यहाँलाई धेरै धेरै धन्यवाद यो समय र संवादको लागि।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो जुम्लाका प्रमुख जिल्ला अधिकारी भूपेन्द्र थापा। र विशेष गरी जुम्लामा यति बेला सङ्क्रमितको सङ्ख्या थोरै छ, यद्यपि त्यहाँ विकट क्षेत्रमा रहेर काम गर्नुपर्दा थप चुनौती देखा परेको छ। अब भने हामी बागमती प्रदेशका सामाजिक विकास मन्त्री यति बेला हामीसँग हुनुहुन्छ युवराज दुलाल, उहाँसँग रहेर समग्र प्रदेश 3 को अवस्था के छ उहाँसँग कुराकानी गर्नेछौँ। मन्त्रीज्यू, यहाँलाई स्वागत छ कार्यक्रम इस्यु अफ the डेमा।
हजुर, धन्यवाद।
हामी आज विशेष गरी मेची महाकाली कोरोनाको कहाली भन्ने विषयमा केन्द्रित छौँ र हरेक जिल्लाको कोरोना सङ्क्रमितको अवस्था के छ भनेर जानकारी लिइरहेको छौँ। अलिकति यहाँको जिम्मेवारी भित्र पनि परेको छ यो मन्त्रालयगत हिसाबले हेर्दा। अहिले हामीले प्रदेश नम्बर 3 मा चाहिँ हेर्दा कोरोना सङ्क्रमितहरूको सङ्ख्यात्मक अवस्था के पाउँछौँ, कस्तो छ जानकारी गराउनुहोस् न।
यो सङ्ख्यात्मक अवस्था आम जिज्ञासा राख्ने नागरिकहरूलाई थाहा नै छ। करिब हिजोसम्म हाम्रो प्रदेशमा 37,283 जना व्यक्ति सुरुदेखि अहिलेसम्म सङ्क्रमित हुनुभएको छ र यो सङ्ख्या चाहिँ नेपालको कुल सङ्क्रमितको करिब 42% को हाराहारीमा हो। जनसङ्ख्याको हिसाबले राजधानी हुनुको नाताले विभिन्न कारणले अहिले बागमती प्रदेश देशमै कोरोना सङ्क्रमणको चाहिँ अब एउटा चुनौतीको नयाँ अवस्थामा छ।
जस्तो यहाँले अहिले यो कोरोना सङ्क्रमितको चुनौतीको अवस्थामा छ बागमती प्रदेश भनिरहँदा विशेष गरी सङ्घीय राजधानी काठमाडौँमा पनि कोरोना सङ्क्रमित दिन प्रतिदिन बढिरहेका छन्। आज मात्रै हेर्ने हो भने 1017 जना सङ्क्रमित थपिएका छन्। यति बेला यो कोरोना सङ्क्रमित दिन प्रतिदिन बढिरहँदा यसलाई नियन्त्रण गर्नको लागि अथवा सङ्क्रमितहरूको उपचारको लागि प्रदेश सरकारले अहिलेसम्म गरेको तयारीको विषयमा हाम्रा आम दर्शकहरूले जान्न चाहे भने के छ, यहाँहरूले के के तयारी गर्नुभएको छ त्यो पनि जानकारी गराउनुहोस् न।
यसमा कोरोनाको रोकथाम, नियन्त्रण र उपचारको तीनवटा पार्टमा प्रदेश सरकारले सुरुदेखि नै काम गरिराखेको छ। परिणाममा हामीले कोरोना नियन्त्रण र उपचारको पक्षमा काम गरिरहँदा पनि सङ्क्रमितको सङ्ख्या दिनदिनै बढ्दै जाँदाखेरि आम नागरिकहरूमा सरकारले काम गरेन र सङ्क्रमितको सङ्ख्या बढ्यो भन्ने खालको एउटा चाहिँ जन भनाइहरू हामीले सुनिराखेका छौँ। तर खासमा चाहिँ हामीले जुन स्ट्राटेजी यो चेन ब्रेक गर्नको लागि जुन रणनीति अवलम्बन गर्नु पर्थ्यो हामीले गऱ्यौँ पनि, तर सम्पूर्ण रूपमा राज्यलाई कोरोना सङ्क्रमण मुक्त नगराइकन फेरि हामीले निषेधाज्ञा, लकडाउन लगायतका जुन गतिविधिहरू हामीले खोल्यौँ र सङ्क्रमित भएकै अवस्थामा खोल्नुपर्ने बाध्यात्मक अवस्थामा राज्य पुग्यो। त्यस कारणले नै बागमती प्रदेशमा सरकारको प्रयासका बावजुद एउटा रफ्तारमा कोरोना सङ्क्रमणको अवस्था बढिराखेको छ र हामीले त्यसैलाई त्यही रफ्तारमा जसरी सङ्क्रमणहरू बढिराखेको छ त्यसलाई चाहिँ नियन्त्रण गर्ने र सङ्क्रमितहरूलाई जसलाई अस्पतालको सेवामा ल्याएर उपचार गर्नुपर्छ भने उहाँहरूलाई अस्पतालको सेवामा उपचार गर्ने, होम आइसोलेसनमा उहाँहरूको फलोअप गर्ने, आइसोलेसन सेन्टरमा राख्ने, आइसियुमा राख्नुपर्ने बिरामीहरूलाई आइसियुमा राख्ने, भेन्टिलेटरमै जानुपर्ने अवस्थाका बिरामीहरूलाई भेन्टिलेटरमा राख्ने, यो सबै प्रावधान चाहिँ सरकारको तर्फबाट भएको छ। अहिले नै म तपाईँलाई भन्न चाहन्छु, बागमती प्रदेशमा 178वटा, एउटा टिममा 3 जना सदस्य हुन्छन् तालिम प्राप्त स्वास्थ्य कर्मीहरू, 178वटा contact case investigation and contact tracing team भन्छौँ हामी, CICTT, 178वटा हामीले बनाएर प्रदेश सरकार र स्थानीय तह अन्तर्गत रहेर परिचालन गरेका छौँ। यसले सङ्क्रमितहरूको खोजी गर्ने, उहाँहरूको सम्पर्कमा रहेका व्यक्तिहरूको खोजी गर्ने, नमुना सङ्कलन गर्ने, PCR परीक्षण गराउने, उहाँहरूलाई आइसोलेट गर्ने र त्यहाँबाट थप सङ्क्रमण हुन नजाओस्, नपुगोस् भनेर चाहिँ काम गराउने, बिरामीहरूको फलोअप गर्ने, स्वास्थ्य सल्लाह दिने लगायतका कामहरू चाहिँ प्रदेश सरकार अन्तर्गत भइराखेको छ भने अहिले हामीसँग करिब 530वटा आइसियु बेड र झन्डै 200को हाराहारीमा भेन्टिलेटर बागमती प्रदेशमा मात्रै कोभिडको सङ्क्रमितहरूको लागि सपोर्टको लागि हामीले राखेका छौँ भने हिजो काठमाडौँ उपत्यका र चितवनभन्दा बाहेक, धुलिखेल अस्पतालभन्दा बाहेक हामीसँग प्रदेशका अरू जिल्लाहरूमा आइसियु र भेन्टिलेटरहरू हामी कल्पना पनि गर्न सक्दैनथ्यौँ। अहिले हामी हेटौँडामा, सिन्धुलीमा, धादिङमा, त्रिशुलीमा र दोलाखामा समेत हामीले एचडियु, आइसियु, भेन्टिलेटर सहितको आइसियुहरू स्थापना गरेर सेवा सुरुवात गरेका छौँ। भक्तपुर अस्पतालमा सुरुवात गरेका छौँ र यहाँले राख्नुभए जस्तै काठमाडौँ देशको राजधानी पनि काठमाडौँ जिल्ला अहिले सङ्क्रमणको सङ्ख्या सबैभन्दा बढी भएको जिल्ला भएको छ र त्यसमा प्रदेश सरकारलाई काम गर्न, उपचारात्मक सेवा सञ्चालन गर्न केही चुनौती छ। हाम्रो अस्पताल काठमाडौँ जिल्लामा प्रदेश सरकार अन्तर्गत रहेको छैन र यसमा चाहिँ हामीले सङ्घीय सरकारका टर्सरी लेभलका दर्जनौँ हस्पिटलहरू रहेको कारणले उहाँहरू मार्फत नै सरकारका तर्फबाट सेवा प्रवाह भइराखेको छ भने बाँकी जिल्लाहरूमा प्रदेश सरकार, स्थानीय तहको सरकार र सङ्घीय सरकारका अस्पतालहरू मार्फत सेवा सुचारू भइराखेको छ। सरकारले, मैले भने, सरकारले सङ्क्रमितको जति चुनौती आए पनि त्यो सँगै यसलाई चाहिँ राज्यले धान्ने र भोलि नागरिकहरू चाहिँ सडकमा आउनुपर्ने बिरामी भएर सेवा दिन नसक्ने अवस्थामा आउनुपर्ने नदिनको लागि चाहिँ हामी अस्पतालमै अथवा होम आइसोलेसनमै अथवा आइसोलेसन सेन्टरहरूमै राखेर सङ्क्रमितहरूको उपचार गर्ने र सङ्क्रमणलाई यो लकडाउन खुल्लाका बावजुद पनि बलजफ्ती कन्ट्रोल गर्ने तरिकाले हामी अगाडि बढिराखेका छौँ।
अन्तमा मन्त्रीज्यू, हामीलाई यो पनि जानकारी गराइदिनुहोस् न संक्षेपमा, हामीसँग समय थोरै छ। यहाँहरूले केन्द्र सरकार र स्थानीय तहसँग चाहिँ कसरी समन्वय गरिराख्नु भएको छ संक्षेपमा?
अब स्थानीय तहसँगको समन्वय हाम्रो बागमती प्रदेशमा प्रभावकारी नै छ। प्रत्येक दिन हामी जिल्ला स्वास्थ्य कार्यालय मार्फत स्थानीय तहका स्वास्थ्य संयोजकहरूसँग र त्यहाँको CICTT समन्वय गर्छौँ। प्रदेश सरकारकै प्राविधिक र कतिपय अवस्थामा आर्थिक सहयोगबाट पनि स्थानीय तहहरूमा आइसोलेसन सेन्टरहरू सञ्चालन भएका छन् र सङ्घीय सरकारसँग खास गरिकन हाम्रा अस्पतालहरूलाई भेन्टिलेटर सहितको आइसियु स्थापना गर्नको लागि सङ्घीय सरकारसँग समन्वय गरेर हामीले काम गरिराखेका छौँ र स्ट्राटेजी यसलाई नियन्त्रण गर्नको लागि कसरी अगाडि बढ्ने भन्ने सवालमा चाहिँ हामी 15-15 दिनमा सङ्घीय सरकार र प्रदेशका सामाजिक विकास मन्त्रीहरू बिचमा चाहिँ यस्तै जुमबाट भर्चुअल मिटिङ गरेर हामीले अब स्थितिको समीक्षा गर्ने र नयाँ रणनीति कार्यनीति बनाउने काम गरिराखेका छौँ।
हस्, यहाँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद।
हजुर, धन्यवाद।
उहाँ हुनुहुन्थ्यो बागमती प्रदेशका सामाजिक विकास मन्त्री युवराज दुलाल र यति बेला उहाँले समग्रमा बागमती प्रदेशमा कोरोना भाइरस नियन्त्रणका लागि भइरहेको काम, कार्य प्रगति र चुनौतीका विषयमा कुराकानी गर्नुभयो। आज हामीले कार्यक्रम इस्यु अफ the डेमा मेची महाकाली कोरोनाको कहाली भन्ने विषयमा केन्द्रित रह्यौँ र विभिन्न जिल्लाहरूको अवस्था के छ र सङ्क्रमितको दर के छ भनेर जानकारी लियौँ। कोरोना सङ्क्रमितको अवस्था यति बेला हेर्ने हो भने केही जिल्लामा घटेको छ भने केही जिल्लामा बढेको छ। यद्यपि निषेधाज्ञा हटाएर सवारी साधन र बजार पसल खुलेसँगै चुनौती बढिरहेको छ। यसमा राज्यले ध्यान दिने त छँदैछ, त्यसमा नागरिकहरू आफै पनि सचेत हुनु आवश्यक छ। कार्यक्रम इस्यु अफ the day आजलाई यति नै। भोलि पुनः अर्को विषयका साथ उपस्थित हुनेछौँ। कार्यक्रमबाट आजलाई म उद्धव कुमार कार्कीसहित सम्पूर्ण युनिट बिदा हुन्छौँ। नमस्कार।
कोरोनाले सृजना गरेको सङ्कटमा पल पलका न्युज अपडेट र हर क्षेत्रको कभरेजका लागि
न्यूज 24 नेपाल युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोला।